नमस्कार नमस्कार है साथीहरू, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिले भन्छु है, अहिले पछि अचम्म नमान्नु होला भनेर म अहिले पहिले भन्छु। यता सिसिटिभी छ, यता चाहिँ मेन गेट छ हेर्नुहोस्, यो चाहिँ मेन स्विच हो हेर्नुहोस् होइन। यता पछाडि चाहिँ 8वटा घर छ। म सेक्युरिटी गार्डमा काम गर्छु यो मलेसियामा, र चाहिँ यहाँ ध्यान दिइराख्नुपर्छ हेर्नुहोस्। मैले यो भिडियो बनाएको चाहिँ काममा भिडियो बनाइरहेको छु हेर्नुहोस् होइन। यहाँ ध्यान दिइराख्नुपर्छ, यता हेरिराख्नुपर्छ, यो सिसिटिभी हेर्नुहोस् है। यो 8वटा घर भन्ने मात्रै हो हेर्नुहोस्। यहाँ एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। अब तपाईँ आफै सोच्नुहोस्। त्यही भएर यता ध्यान दिइराख्नुपर्छ क्या हेर्नुहोस्। ए गाडी आइभ्यो हेर्नुहोस्, यिनीहरूलाई मतलबै छैन, आउने जाने त मतलबै छैन हेर्नुहोस्। न घाम भन्नु छ, न पानी भन्नु छ, न ए भगवान् कति चर्को घाम लाग्यो कसरी जाने होला भन्नु छैन, कस्तो पानी आयो यार अब कसरी जाने होला भन्नु छैन। गाडी सर हिँडेको छ, गाडीमा अब घाम लाग्यो भने चर्को घाम लाग्यो भने गाडीमै चिसो छ, अफिसमा नपुग्दासम्म अफिसमा चिसो छ, घर नआइपुग्दासम्म घरमा चिसो छ, गाडीमा चिसो छ। भनेपछि यो सब कसले गराएको त? यिनीहरूले आफैले त होइन। यो त एउटा देश धनी भएर हो क्या। अटोमेटिकली मान्छे अब तपाईँको बाबामा धनी भएपछि छोराछोरी धनी हुन्नन् त? हुन्छन् नि। हो त्यस्तै हो। हाम्रो सरकार धनी भएपछि हाम्रो सरकारले भने जस्तो काम गरिदिन्थ्यो हामीलाई, अब जस्तै जनतालाई हेर्थ्यो भनेपछि जनता अटोमेटिकली सुख शैलीमा हुन्थ्यो नि। त्यस्तै हो क्या साथीहरू, बाबामा धनी हुन्छ भने छोराछोरी पनि धनी हुन्छन् भन्ने हो, त्यस्तै हो। अब यताउता हेरिराख्नु पर्छ साथीहरू, उता पनि हेर्नुपर्छ। त्यही भएर मान्छे निस्किरहेछन्, अब गाडी चल्न लाछन्, ऊ अब बाहिर जान लाछन्, यिनीहरूलाई यहाँ घरमा बनाउन्नन् खाना हेर्नुहोस्। यस्तो छ, यिनीहरूले प्रायः जसो बाहिरै खान्छन्, चाइनिजहरू बाहिरै खान्छन्, घरमा त बनाउने फुर्सदै छैन यिनीहरूको। तर यो देश चाइनिज हुन्न थियो भने यो देश बन्दैन पनि थियो होला। त्यस्तो यिनीहरूले त्यस्तो हुन्छ क्या, काममा एकदम कडा। अब सरकार पनि त्यस्तै छ, धनी छ, अब देशै धनी भयो, अब यिनीहरूले पनि गरे अलिअलि गर्ने भए होइन। त्यही भएर सबै मिलिजुली भएको के। अनि साथीहरू, यो भिडियोको मेन टपिक चाहिँ आज के लिएर आएको छु भन्नुहुन्छ भने, सर्वप्रथम तपाईँको फुल वाच हेरिदिनु होला है, फुल वाच हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, अनि स्किप नगरिकन हेर्नुहोला, अनि यसलाई सेयर गरिदिनु होला। मेरो यो रिक्वेस्ट छ, हेर्नुहोस्, सेयर गरिदिनु होला। किन भन्नुहुन्छ भने अब मलेसियामा नआउने भनेको माहौल एकदमै कमै छ हेर्नुहोस्। धेरै साथीहरू आउनुहुन्छ, धेरै। अब तपाईँको नेपालमा बस्ने स्थिति छैन हेर्नुहोस्, सबै विदेशै आउने हो। त्यही भएर चाहिँ यो मेरो भिडियो भनेको जानकारीमूलकको भिडियो हेर्नुहोस्। त्यही भएर चाहिँ सबैको हात हातमा पुऱ्याइदिनुहोस्, किनभने सबै नेपाली साथीभाइहरू हामी एउटै हौँ, उहाँहरूलाई पनि थाहा हुनुपर्छ। को को साथीहरूले हेर्दै हुनुहुन्छ, प्लिज एउटा निस्वार्थ भावनाले सेयर गरिदिनुहोस्। मरेर लानु केही छैन, सर सेयर गरिदिनुहोस्, वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गरिदिनुहोस्, सबैलाई थाहा हुनुपर्छ। यो मेरो भिडियो सबैले हेर्नुपर्छ। अनि मलेसियामा कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी हिँड्ने होइन, सबै कुरो चोर चकारहरूबाट कसरी बच्ने, कसरी चाहिँ सिस्टममा चल्ने, सिस्टममा पनि चल्न जान्नु पर्यो नि। विदेश हो होइन, आफ्नो देश जस्तो होइन। त्यही भएर चाहिँ साथीहरू प्लिज। के गर्ने साथीहरू, अब सलाम ठोक्नै पर्यो अरूको जागिर खाएपछि होइन, जागिर खान गाह्रो छ नि हेर्नु साथीहरू। अनि साथीहरू त्यही भएर म भन्दछु प्लिज यो मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, भाइरल गराइदिनु होला। फेसबुकमा हुन्छ कि वाट्सएपमा हुन्छ कि होइन, ग्रुप ग्रुपमा सेन्ड गरिदिनु होला। Thank you so much दिन चाहन्छु। र साथीहरू एउटा युट्युब च्यानल खोलिसकेपछि अब भिडियो पनि बनाउनु पर्यो हेर्नुहोस् होइन, काममा भए पनि जेमा भए पनि अब साथीहरूलाई टाइम त दिनु पर्यो, जानकारीमूलकको भिडियो त बनाउनु पर्यो, साथीहरूलाई नै हो होइन। त्यही भएर साथीहरू अन्तिमसम्म हेरेर बुझेर चाहिँ यसलाई सेयर गरिदिनु होला है। र एउटा मेमोरी पनि हुन्छ क्या साथीहरू। अब मैले यसरी सुझाव सन्देश सल्लाह दिने गर्दथेँ मलेसियादेखि भिडियो बनाएर भन्ने पनि भयो, एउटा मेमोरी हुन्छ। अर्को कुरो मेन कुरो चाहिँ मैले भोगेका कुराहरू सेयर गर्न पाउने भएँ। अनि सेयर गरिसकेपछि साथीहरूलाई थाहा हुने भयो, सबै कुराहरू थाहा हुने भयो होइन। एकले अर्कालाई, एकले अर्कालाई, एकले अर्कालाई सेयर गरेपछि त सबैको हात हातमा पुग्छ अनि सबै साथीहरूलाई थाहा हुन्छ। अनि थाहा भएपछि के हुने भयो त, राम्रो हुने भयो, फाइदा हुने भयो। यो मेरो भिडियोले कसरी के गर्ने भन्ने कुरो मलेसियामा सबै कुरो थाहा हुने भयो होइन। त्यही भएर साथीहरू प्लिज मैले पटक पटक भनिहालेँ, माइन्ड नगर्नु होला। अनि साथीहरू मैले जानेको कुराहरू पनि अब सेयर गर्न पाएँ होइन, त्यो पनि एउटा फाइदा भयो, साथीहरूलाई पनि राम्रो हुने भयो होइन। र साथीहरू आजको मेन टपिक है त, यो भिडियोको मेन टपिक म इलिगल साथीहरूलाई के सुझाव दिन चाहन्छु भने मलेसियामा बस्दै आउनुभएको अवैधानिक साथीहरूलाई म के भन्न चाहन्छु भने, के सल्लाह दिन चाहन्छु भने, सल्लाह है, यो मैले भोगेको कुरा, यो मेरो आइडिया है, यो मैले भोगेको कुरा मैले सेयर गर्दैछु। यो आइडिया पनि होइन, मैले पहिले भोगेको कुराहरू हो। र साथीहरू तपाईहरूलाई म के सुझाव के सन्देश दिन चाहन्छु भने मलेसिया रिङ्गेट आफ्नो मान्छेकोमा, आफ्नो गाउँठाउँ मान्छेकोमा, अरूलाई होइन फेरि आफ्नो गाउँठाउँको आफ्नै मान्छेकोमा, कलिङ भिसा भएकोमा होइन, उहाँहरूको हातमा जसरी भए पनि 1500 2000 रिङ्गेट राख्न दिनुहोला। किनभने मलेसियामा इलिगल धेरै भयो हेर्नुहोस्, मलेसियामा इलिगल धेरै धेरै भयो हेर्नुहोस्। अझै यो 2010 देखि उता त झन् किरा जस्तै थियो हेर्नुहोस्। यो 2010 देखि यता चाहिँ एउटा घर फिर्ती कार्यक्रम सरकारले वर्ष वर्षमा खोलिदिन्छ, त्यही भएर अलि हल्का छ, नै भने उत्तिकै छ हेर्नुहोस्। मलेसियामा इलिगल धेरै छन्, जाने फेरि उम्रने, फेरि जान्छन् उम्रन्छन्, त्यस्तो हो। किनभने यहाँ पाकिस्तान त्यत्तिकै छ हेर्नुहोस्, इन्डोनेसिया त झन् यिनीहरूको बोर्डर हो, त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ, यो लाओस झन् त्यत्तिकै छ, यो थाइल्यान्ड झन् बोर्डर हो त्यत्तिकै छ, यो तपाईँको म्यानमार बोर्डरै नभए पनि थाइल्यान्डको बोर्डर छ, यिनीहरू प्रायः जसो तलैदेखि आउँछन्, त्यत्तिकै छ। यो तपाईँ फिलिपिन त्यत्तिकै छ, नेपाली त्यत्तिकै छन्, आउने भाग्ने के, आउने भाग्ने, चित्त बुझेन भने भाग्ने, त्यत्तिकै छन्। अनि तपाईँको यो अफगानिस्तान त्यत्तिकै छ, पाकिस्तान, इरान, नेग्रोहरू त्यत्तिकै छ, यो नेग्रो भनेको हप्सीहरू। अनि यो तपाईँको इन्डियाहरू त्यत्तिकै छ, अफगानिस्तान, धेरै देशको चाहिँ धेरै इलिगल भयो क्या यहाँ। त्यही भएर मलेसियाले थामी नसक्नु इलिगल भएर चाहिँ मलेसियाको सरकारले मलेसियाको इमिग्रेसनले छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। रातिमा त तपाईँको अझै 3-4 बजे हान्छ हेर्नुहोस्, 3-4 बजे हेर्नुहोस् है। मैले भोगेको कुराहरू सेयर गर्दैछु, पेसेन्टली सुन्दै जानुहोस्। मैले मेन टपिक पनि भन्ने छु, त्यो नभन्ने होइन, मेन टपिक स्किप नगर्नु होला प्लिज, भिडियोको सिस्टम चाहिँ नबिगार्नु होला। मेन टपिक पनि म भन्दै जानेछु, मैले अहिले एक्सप्लेन गर्दैछु तपाईँहरूलाई। रातमा अब छापा नहानेको रात हुँदैन, छापा नहानेको दिन हुँदैन। रातिमा त अझै 3-4 बजे हान्छ हेर्नुहोस्, 3-4 बजे, 3-4। सरी है साथीहरू, म धेरै हन्डर खाएँ, धेरै मलेसियामा धेरै उ गरेँ हेर्नुहोस् है, त्यही भएर मेरो फेसमा स्माइल आउँदैन हेर्नुहोस्। मान्छेलाई धेरै चाहिँ ठक्कर खाएपछि मान्छे स्माइल आउँदैन हेर्छ क्या हेर्नुहोस्। मान्छे भित्र भित्र धेरै दुःख, बाहिर हाँस्ने गर्छन्, त्यो मलाई छैन हेर्नुहोस्। मलाई नेचुरल्ली चाहिँ स्माइल आउँदैन क्या, त्यही भएर साथीहरू माइन्ड नगर्नु होला है। र चाहिँ यो हाँसेर मजाक गरेर बोल्ने यो जानकारी मुलुकको भिडियो पनि होइन क्या साथीहरू, मैले जस्ट फोकस। अनि साथीहरू होइन, अब राति त तपाईँको 3-4 बजे हान्छ हेर्नुहोस्, मैले भोगेको कुरा गर्दैछु है साथीहरू, 3-4 बजे आधा रातमा हेर्नुहोस् भुटहरू जस्तो गरेर आउँछन्। पासपोर्ट खै, नागरिकता खै, अब मलाई जस्तो देख्यो भने खै नागरिकता, अब सबै विदेशी हुन् जस्तो देख्यो भने पासपोर्ट सबैलाई गर्छन् हेर्नुहोस्। अनि ब्याडलक त बाजा बजाएर आउँदैन, के आउँछ र? हामीसँग पासपोर्ट हुँदैन, हामीसँग केही हुँदैन होइन, हामीसँग केही पनि हुँदैन, हामी इलिगल हौँ। हामीलाई समातेर लग्छ, लगिसकेपछि जेलमा कोच्छ। कति वर्षको अवधि हुन्छ, कति वर्षको अवधि हुन्छ, कति महिनाको वर्षको अवधि हुन्छ। अवधि भइसकेपछि, अवधि पुरा गरिसकेपछि लास्टमा क्याम्पमा फाल्छ, क्याम्प, आर्मी क्याम्पमा फाल्छ। आर्मी क्याम्पमा फालिसकेपछि त्यहाँ चाहिँ अन्तिम हो, घर जानेको त्यो अन्तिमको स्टेसन हो त्यो। क्याम्पमा फाल्छ, क्याम्पमा फालिसकेपछि त्यहाँको पुलिसले, इमिग्रेसनले, आर्मीले तपाईँलाई चाहिँ घेरा हाल्छ। घेरा हालिसकेपछि क्याम्पमा राख्छ। क्याम्पमा राखिसकेपछि तपाईँलाई अब आफ्नो मान्छे आयो भने आफैले हो कन्ट्याक्ट गर्ने, कसरी हुन्छ के गरेर हुन्छ बाटो खोज्नुपर्छ, आफैले कन्ट्याक्ट गर्नु पर्यो। त्यहाँ त ला हजुर भनेर दिन्न, ला लौ हजुर कन्ट्याक्ट गर्नुहोस् तपाईँको मान्छेलाई भनेर दिँदैन त्यहाँ, आफै हो कन्ट्याक्ट गर्ने। त्यहाँ जेलमा नाइकेहरू हुन्छन्, त्यहाँ कसरी के गरेर कन्ट्याक्ट गर्ने हो, आफ्नो मान्छेलाई कन्ट्याक्ट गरेर ल हजुर मलाई टिकट कटाइदिनु पर्यो, टिकट काट्नु पर्यो र ट्राभल डकुमेन्ट बनाइदिनु पर्यो, मलाई उडाउनु पर्यो भन्नु पर्यो। त्यही भएर चाहिँ 1500 2000 रिङ्गेट स्ट्यान्ड बाईको लागि आफ्नो मान्छेकोमा राख्नुहोस् भनेर भनेको यही कारणले। जसरी भए पनि 1500 2000 रिङ्गेट जसरी भए पनि राख्नु दिनु होला, त्यतिखेर काम लाग्छ क्या। अन्तिमको घडीमा जेल नेल भइसकेपछि अन्तिमको घडीमा घर जाने बेला त्यति बेला काम लाग्छ, ट्राभल डकुमेन्ट काट्न, टिकट काट्न त्यतिखेर काम लाग्छ क्या। जसरी भए पनि राख्नु होला। यो भिडियो चाहिँ अहिले इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज जस्ट स्टार्ट, मेरो यो भिडियोलाई प्लिज खेलबाड नगर्नु होला, धेरै दुःख पाइन्छ। मैले आफैले दुःख पाएर चाहिँ एउटा नेपाली साथीहरूको होइन, एउटा नेपाली साथीभाइहरू, आफ्नै एउटा नेपाली साथीभाइहरू हो, एउटै जन्मभूमिमा हामी जन्मेका हौँ होइन। नेपाल त एउटा घर जस्तो हो नि त, हामी त एउटै आमा, एउटै नेपाल आमाको छोराछोरी हौँ नि त। त्यही भएर साथीहरू प्लिज जसरी भए पनि आजैदेखि स्टार्ट गर्नु होला। 1500 2000 रिङ्गेट यदि पैसा छ भने आफ्नो मान्छेकोमा खुरुक्क राखिदिनु होला। त्यो आफ्नो मान्छेलाई पनि भन्नु होला, यो पैसा भनेको मलाई कतिखेर के हुन्छ समातेर लगायो भने यो पैसा पछि चाहिँ तपाईँले ट्रबल डकुमेन्ट काट्ने अनि टिकट काट्ने, टिकट काटिदिने पैसा हो र प्लिज नखर्चाइदिनु होला, अपरझट पर्न सक्छ होइन। त्यही भएर चाहिँ यो पैसा नखर्चाइदिनु होला भन्ने एउटा तपाईँले राय सल्लाह पनि दिनु पर्यो आफ्नो मान्छेलाई। र प्लिज जसरी भए पनि राखिदिनु होला, प्लिज आजैदेखि स्टार्ट गर्नु होला। र साथीहरू, मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको है, यो भिडियो चाहिँ बनाएको। अब यता काममा पनि ध्यान दिनु पर्यो साथीहरू होइन। अब साथीहरूकै लागि हुन्छ भनेर मैले चाहिँ केही समय लिएर चाहिँ होइन जानकारीमूलकको एउटा भिडियो बनाइरहेको होइन। साथीहरूलाई थाहा भयो भने त पछि होइन एउटा बाध्यतावश भागेर नयाँ आउने साथीहरू पनि पछि बाध्यताले भागेपछि होइन अचानक त्यस्तो समाउला गरे होइन, भगवान्को कृपाले त्यस्तो नहोस्, भइहाल्यो भने मेरो यो भिडियोले त तपाईँलाई फाइदा भयो नि त, तपाईँलाई पहिले थाहा भयो नि त के गर्ने कसो गर्ने हो होइन, त्यो पहिले थाहा भयो अनि तपाईँलाई राम्रो हुने भयो होइन। हो त्यही भएर साथीहरू प्लिज सर सेयर गरिदिनु होला है वाट्सएप ग्रुपमा, मेसेन्जरमा। र साथीहरू म चाहिँ अहिले thank you so much पनि भन्न चाहन्छु फुल वाच हेरेकोमा अनि अन्तिमसम्म हेरेकोमा, स्किप नगरेर हेरेकोमा, अनि तपाईँको यो के भन्नुहुन्छ लाइक गरेकोमा, सब्सक्राइब गरेकोमा, कमेन्ट गरेकोमा, सेयर गरेकोमा thank you so much भन्न चाहन्छु। र साथीहरू म अर्को भिडियोमा नआउन्जेलसम्म आराम कुशल रहनुहोला। म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको त के हो भन्नुहुन्छ भने रिपिट रिमाइन्डर। पुरानो अपडेट भनेको के हो त? Repeat reminder. Reminder भनेको केही कुराको पनि हुनुपर्छ, हेर्नुहोस् अपडेट भइराख्नुपर्छ, चाहे पुरानो होस् चाहे नयाँ होस्। अपडेटले चाहिँ रिफ्रेस गराउँछ क्या साथीहरू। त्यही भएर चाहिँ म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। र तबसम्म आफ्नो ख्याल गर्नुहोला, टेक केयर ओन सेल्फ होइन, आफ्नो ख्याल गर्नुहोला। र चाहिँ म अहिलेलाई ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.